कमिटीको सातौंपूर्ण बैठकले हाम्रो पार्टीमा अहिले बहस भइरहेको छ, चर्चाको विषय पनि भएको छ। अहिले सबै राजनीतिक पार्टीहरूमा अन्तर्कलह पनि सुरु भएको छ। ठुला पार्टीदेखि साना पार्टीसम्म कुनै पार्टीमा पनि अहिले अन्तर्कलह नभएको पार्टी नै छैन भन्न सकिन्छ। यो स्थितिमा हाम्रो नेकपा एमालेमा त्यो कलह थिएन, अन्तर्द्वन्द्व थिएन, पार्टीमा कुनै पनि त्यस्तो किसिमको समस्या पनि थिएन। ती सबै समस्याहरू अन्त्य गरेर नेपालको वामपन्थीहरूको मूलधार पार्टी पनि एमाले हो, मुलुकको नेतृत्व गर्ने पार्टी पनि एमाले हो। देशको बलियो शक्ति निर्माण गर्नुपर्छ र बलियो पार्टीको रूपमा एमाले स्थापित हुन्छ भन्ने जुन चिन्ताबाट आज सबै एमाले विरोधी शक्तिहरू, देशी विदेशी शक्तिहरू जुन चिन्ता गरेर हामी हाम्रो पार्टीमा एउटा हुनै नहुने एउटा द्वन्द्व सुरुवात भएको छ। त्यो भनेको पूर्व राष्ट्रपतिलाई पार्टी सक्रिय राजनीतिमा ल्याउने जुन दुष्प्रयत्न गरेको छ, यो हाम्रो पार्टी दोलखा जिल्ला कमिटीले सातौंपूर्ण अपानी नहुँदाखेरि, पार्टी केन्द्रमा बहस छलफल नहुँदाखेरि दोलखा जिल्ला कमिटीले एउटा यस्तो दूरदर्शी निर्णय गरेको थियो कि हाम्रो पार्टीमा यस्तो अन्तर्कलह नहोस्, द्वन्द्व सिर्जना नहोस् भनेर पार्टी केन्द्रलाई सायद देशभरिको 17 जिल्ला मध्येमा दोलखा जिल्लाले मात्रै त्यस्तो निर्णय गरेको छ। दोलखा जिल्लाले त्यो निर्णय गरेको के हो भने पूर्व राष्ट्रपतिज्यूलाई सक्रिय राजनीतिमा आउनु हुँदैन र उहाँ साझा व्यक्ति हो, देशको अभिभावक हो, देशको एउटा गणतन्त्रको एउटा प्रतीक हो भनेर नै उहाँलाई यो राजनीतिमा आउनु हुँदैन भन्ने निर्णय गरेको थियो। त्यो निर्णय आज पार्टी केन्द्रीय कमिटीको 9औं केन्द्रीय कमिटीको बैठक र अपानी 12ले पनि पुष्टि गरेको छ। त्यो प्रेस विज्ञप्ति मार्फत आज दोलखा जिल्ला कमिटीले केन्द्रीय कमिटीलाई पनि अत्यन्तै आभार प्रकट गरेको छ कि दोलखा जिल्ला कमिटीले गरेको निर्णयलाई पार्टी केन्द्रले पनि निर्णय गरेको छ। यो हाम्रो दोलखाको निम्ति, दोलखा एमालेको निम्ति गौरवको कुरो र खुसीको कुरा हो। दोलखा पार्टीले गरेको कुरो केन्द्रीय कमिटीले पनि निर्णय गरेको छ। त्यसैले पनि यो गुड न्युज हो दोलखा एमालेको निम्ति। त्यसैले म आज चाहिँ एउटा फेरि पनि के आह्वान गर्न चाहन्छु भने पूर्व राष्ट्रपति ज्यूलाई हामीले पार्टी केन्द्रको 9 बैठकले गरेको निर्णय र अपानी 12लाई पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारीज्यूलाई त्यो निर्णयलाई सम्मान गरिदिनको निम्ति दोलखा एमाले हार्दिक आह्वान गर्दछ, अनुरोध गर्न चाहन्छ कि उहाँ एमालेको तर्फबाट दुईचोटि राष्ट्रपति हुनुभएको व्यक्ति हो, दुईचोटि केन्द्रीय कमिटीको उपाध्यक्ष भएको व्यक्ति हो र उहाँ हाम्रा जननेता मदन भण्डारीको धर्मपत्नी पनि हो। उहाँ जस्तो व्यक्तिले पार्टीको निर्णयलाई अस्वीकार गर्ने, अपमान गर्ने र पार्टी निर्णयलाई नमान्ने भन्ने मिल्दैन। त्यो उहाँले मदन भण्डारीको आत्माले पनि अस्वीकार गर्ने कुरो गर्न मिल्दैन भन्ने कुरो पार्टी दोलखा जिल्ला कमिटीको ठहर हो र त्यो निर्णय हो। त्यो कुरो पार्टी जिल्ला कमिटी उहाँलाई हार्दिक हार्दिक आह्वान गर्न चाहन्छ कि उहाँले पार्टी निर्णयलाई स्वीकार गरेर पार्टीलाई कमजोर बनाउने, विपक्षीहरूले पार्टीलाई एमालेलाई कमजोर बनाउने, मिसन 84 एमालेको एजेन्डा हो, त्यो एजेन्डालाई कमजोर बनाउने काममा सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीले लाग्नुहुन्न, उहाँले त्यसलाई सचेत हुनुहुन्छ भन्ने कुरोमा आज दोलखा जिल्ला कमिटीले सर्वसम्मत रूपमा कुनै कमिटीमा पनि, टोल कमिटी होस्, वार्ड कमिटी होस्, पालिका कमिटी होस्, जिल्ला कमिटी र जनवर्गीय सङ्गठनहरू कुनै सबै र सल्लाहकार परिषदले एकमत निर्णय गरेको, कुनै पनि फरक मत भएको सायद दोलखा जिल्ला एउटा त्यो जिल्ला हो। त्यसले यो गर्वको कुरो र यो निर्णय गर्नको निम्ति सबै वार्ड कमिटी, टोल कमिटी, जिल्ला कमिटी र सबै तहको कमिटीहरू, प्रदेश कमिटी, जिल्ला कमिटीका पदाधिकारी र सबै तहको दोलखाका नेताहरूलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। दोलखालाई एउटा नमुना बनाउनु भएको छ, दोलखाले एउटा त्यो ऐक्यबद्धता जाहेर गरेको छ, त्यस्तो दूरदर्शी निर्णय गरेको छ र हाम्रो पार्टी समयले माग गरेको नेता केपी ओली भन्ने कुरो दोलखा जिल्ला कमिटीले ठहर गरेको छ। दोलखा जिल्ला कमिटीले अहिले केपी ओलीको विकल्प अरू कोही होइन, केपी ओली नै हो र सम्मानित प्रधानमन्त्री केपी ओली आज उहाँ अब हुने महाधिवेशनको पनि अध्यक्ष हो र मिसन 84 को प्रधानमन्त्री हो भन्ने कुरो फेरि पनि दोलखा जिल्ला कमिटीले प्रमाणित गरेको छ। यही कुरोलाई, यही निर्णयलाई फेरि पनि अन्य सबै पार्टी नेताहरूले स्वीकार दिनुपर्छ, पार्टी निर्णयलाई मानिदिनुपर्छ। विद्या भण्डारीज्यू जो सम्माननीय राष्ट्रपति, पूर्व राष्ट्रपति पनि हुनुहुन्छ, उहाँले पनि यो पार्टी निर्णयलाई स्वीकार दिनुपर्छ भने अन्तिममा दोलखाको निर्णय हो। यो निर्णयप्रति उहाँले पक्कै पनि सोची विचारी यो निर्णय स्वीकार्नुहुनेछ भने दोलखा जिल्ला कमिटीको विश्वास, यही विश्वास लिएर हामी दोलखा जिल्ला कमिटीलाई फेरि पनि भ्रष्टाचार मुक्त जिल्ला बनाउने पनि दोलखा एमालेको अभियान छ। कुनै पनि जनप्रतिनिधिहरू भन्नाले यहाँका मान्यहरू, यहाँका मन्त्रीहरू र अनि जिल्लाका वार्ड अध्यक्ष, सदस्य, पालिका मेयर, उपमेयर र वार्ड अध्यक्षहरू कसैले पनि कुनै पनि पार्टी नेताहरूले कुनै पनि भ्रष्टाचारसँग सम्बन्धित छ भने भ्रष्टाचार विरोधी अभियान दोलखा एमाले गर्छ। दोलखा एमाले भ्रष्टाचार हेरेर बस्दैन, आफ्नो पार्टीको होस् फरक पार्टीको होस्, त्यो भ्रष्टाचार विरोधी अभियान दोलखामा सुरुवात भएको छ र यो आवश्यकता पर्दा कार्यदलहरू बनाएर, आवश्यक पर्दा त छानबिन समिति बनाएर हामी अगाडि बढ्नेछौँ। त्यो बढ्ने क्रम यो दोलखा जिल्ला कमिटीको सातौंपूर्ण बैठकले निर्णय गरेको छ। यो अत्यन्तै गौरवपूर्ण निर्णय हो र हामी सबै कुरोलाई दोलखालाई समृद्ध दोलखा, सुखी दोलखाले बनाउने पार्टीको यो अभियानमा दोलखा जिल्ला कमिटीले गरेको यो निर्णयहरू अत्यन्तै महत्त्वपूर्ण छ। यो दोलखा एमालेको निम्ति मात्रै होइन, सिङ्गो दोलखाको निम्ति, सिङ्गो राष्ट्रलाई हामी फेरि त्यो खालको एउटा अभियानमा जोड्नको निम्ति हो भन्ने कुरो पनि म यहाँको बिचमा राख्न चाहन्छु। र अन्तमा हामीले दुईजना जिल्ला कमिटीका सदस्यहरूलाई पनि जिल्ला कमिटीले मनोनयन गरेको छ। कमरेड राजेश श्रेष्ठ र कमरेड उमा मुङ्गेली शेर्पा मगर, जो हाम्रो गौरीशङ्करको उदयमान युवा नेता र नेत्री हुनुहुन्छ, उहाँहरूलाई पनि कार्यकालका सफलताका शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी यो बैठकले दोलखाले जुन किसिमको ऐक्यबद्धता र एकता प्रदर्शन गरेको छ, 77 जिल्लामा दोलखा पनि एउटा नमुना हो भन्ने कुरो हामी दाबी गर्न चाहन्छौँ। र।